सहकारी बचतकर्ताहरूलाई न्याय भनेको नै उहाँहरूको बचत रकम फिर्ता हो। तर उहाँहरूसँग पटक पटक सम्झौता गरेर पनि सरकारले कार्यान्वयनमा इन्ट्रेस्ट र इनिसिएटिभ लिएको देखिँदैन। अहिलेकै प्रक्रियालाई हेरौँ हैन, तपाई एउटा सामान्य सहकारीमा बचत राख्नुभएको छ, तपाईको पसल नजिकै, तपाईको मकै पोल्ने ठाउँ नजिकै मान्छे आएर तपाईले हरेक दिन बचत गर्नुपर्छ आमा, बचत गरेपछि बल्ल यो पुँजी भने जोडिन्छ भनेर कसैले तपाईलाई राम्रै कुरा भन्यो, त्यसबाट तपाईले 5-10 रुपियाँ 20 रुपियाँ राखेर लाउनु भयो। त्यसपछि एक दिन तपाईलाई त्यो रकम निकाल्नु पर्यो, के गर्नुहुन्छ त? त्यो सहकारीले पासबुक दिएको होला, कागजपत्र लिएर तपाई सहकारीको ढोका घचघचाउन जानुहुन्छ, मेरो बचत रकम दिनु भनेर। सहकारीमा यदि बचत रकम 1 लाख राखेको छ तर म तपाईलाई 5,000 मात्र दिन्छु, निकाल्न खोजेको छ 50,000, उता डायलाइसिसको लागि चाहिए होला, औषधि उपचारको लागि चाहिएको होला, कि सहकारीमा तालाबन्दी हुन्छ कि होइन भने सहकारीले चाहिँ नि अहिलेको सबै रकम म दिन सक्दिनँ, म दिनको के भन्छ 100 रुपियाँ 500 रुपियाँ मात्रै दिन सक्छु भन्छ। त्यो भइसकेपछि त्यो आमा कहाँ जानुहुन्छ? उहाँ फर्स्टमा त अन्यलमा पर्नुहुन्छ, यो के भयो, मसँग रकम उठाउन आएको छोरी कहाँ हरायो हरायो, तर त्यो सहकारीमा कि ताला छ कि चाहेको रकम दिइरहेको छैन, अब के गर्ने त? उहाँले नजिकै कहाँ जाने भनेर सोधीखोजी गरिसकेपछि उहाँलाई आफ्नो पालिकामा जाऊ भन्छ। पालिकामा गइसकेपछि विभिन्न डेस्क चाहेरिसकेपछि ए सहकारी विभाग हुनुपर्छ, सहकारीको एउटा शाखा हुनुपर्छ भनेर उहाँलाई त्यहाँ पठाइन्छ। त्यसपछि सहकारी त्यहाँ त्यो विभागमा बस्ने कर्मचारीले के गर्छ, एउटा मध्ये तिनवटा कुरा गर्छ। त्यो गर्नुभन्दा अगाडि पहिला उसले के गर्छ, यो सहकारी पालिकामा दर्ता हो कि प्रदेशमा दर्ता हो कि सङ्घमा दर्ता हो अरे उसले यस्तो हेर्नु खोज्छ आफूसँग भएको लिस्टमा हैन। यदि प्रदेशमा छ भने त यो प्रदेशले हेर्ने सहकारी हो भने त ए प्रदेश को सदरमुकाम जाऊ र त्यहाँ गएर आफ्नो दर्ता गराऊ भन्ने भयो। अब बसेको ठाउँबाट सदरमुकाम कति पर छ, त्यो रकम निकाल्नलाई अझ कति लगानी गर्नुपर्ने हो, पहिलो प्रश्न। यो सङ्घमा जाऊ हैन, यो तपाईको सहकारी त सङ्घमा हो भनेर उजुरी दर्ता गर्नको लागि पनि कुन ठाउँमा जाने हो पहिला क्लियर हुनु पर्यो हैन। पालिकाले हेर्ने सहकारी भयो भने हैन, पालिकाले नियमन गर्नुपर्ने सहकारी हो भने त्यसपछि पालिकाले के भन्छ भन्न सक्छ, ए प्रहरीमा गएर उजुरी देऊ भन्छ हैन। प्रहरीमा गइसकेपछि ए यो त सहकारी शाखाबाट एउटा प्रमाणित गरेर लिएर आऊ भन्छ। दोस्रो, सहकारीले आफैले पनि त्यो विभाग आफैले पनि यो हो कि होइन भनेर उसले विचार गर्नुपर्छ। त्यसको लागि उसले गर्न सक्ने काम के हो भन्दा हरेकसँग यो नियमन गर्नेसँग निकायसँग चाहिँ नि यो उजुरी पर्यो भने यो साँच्चै नै यो साँचो उजुरी हो कि झुटो उजुरी हो उसले हेर्न पाउँछ। त्यसपछि साँचो उजुरी हो छानबिन गर्नु पर्यो भने सम्पत्ति रोका राख्न मिल्छ सञ्चालकहरूको। तर हामीले के पायौँ तिनवटा पालिकामा गएर बुझ्दाखेरि भनेको यो कोपो एमआइएस भन्ने कोअपरेटिभको लागि एमआइएस एउटा सिस्टममा दर्ता गर भनेको रहेछ हैन, सहकारीको सबै प्रतिवेदनहरू। त्यसमा चाहिँ नि सहकारीहरूले प्राय जस्तो राखेकै छैन आफ्नो इन्फर्मेसन हैन। भनेपछि यो पालिकाले आफ्नो कर्म त्यो सहकारी कुनै कुनै पालिकामा जस्तै काममा पमा त महाशाखा नै होला हैन, तर अरू पालिकाहरूमा त्यसमा कतिजना कर्मचारी छन् हैन, त्यो कर्मचारीहरूले कति अनुमान गरिरहेछ भनेर एकचाली चाहिँ तपाईहरूले पनि बुझ्ने प्रयास गर्नु होला हैन यो ठुल्ठुलो पालिकाहरूमा। त्यसपछि उहाँहरूले रोक्का राखेर अनुगमन गर्न सक्छन्। तर पालिका अब सोध्नुपर्ने प्रश्न चाहिँ नि पालिकाहरूले आफ्नो सहकारीको ऐन बनाएको छ कि छैन, उहाँहरूले कुन मापदण्डमा बसेर काम गरिरहेछन् कि छैनन्, त्यो प्रश्न सोध्नुपर्छ। त्यो एउटा प्रश्न भयो। दोस्रो प्रश्न, उहाँहरूले त्यो सहकारी हेर्नको लागि चाहिने कर्मचारी दिएको छ कि छैन हैन, त्यो दरबन्दी अनुसार कर्मचारी पहिला दरबन्दी नै पुग्छ कि पुग्दैन र दरबन्दी अनुसार कर्मचारी छ कि छैन। त्यसपछि तेस्रो प्रश्न पनि के छ भन्दाखेरि ती कर्मचारीहरूलाई चाहिने ट्रेनिङ प्रशिक्षण कसरी हेर्ने त भनेर दिएको छ कि छैन भन्ने तेस्रो प्रश्न आउँछ। ल, यो सबै गरिसके छ रे हैन, सपोज एउटा पालिकामा त्यो सबै छ भनेपछि त्यो सहकारीमा साँच्चै समस्या छ भने पनि पालिकामा समस्याग्रस्त समिति पालिकाले बनाउन सक्दैनन्। त्यो भनिसकेपछि उहाँहरूले फेरि प्रदेशमै लेखेर पठाउनु पर्ने हुन्छ। प्रदेशमा कसलाई लेख्ने त? प्रदेशमा प्रदेशको रेजिस्ट्रारलाई लेख्ने। अब प्रश्न के आउँछ, हरेक प्रदेशमा सहकारीको ऐन बनेको छ कि छैन र त्यो ऐन बमोजिमको समस्याग्रस्त समिति बनेको छ कि छैन, हैन? सो प्रदेशमा त्यो सहकारीको उजुरी आयो भने त्यसपछि उहाँहरूले रेजिस्ट्रारले लेखी पठाउन सक्नुहुन्छ, हैन, यो राष्ट्र बैंकमा यो सञ्चालकहरूको बन्द गर, त्यहाँ बन्द गर भनेर। तर अघि पनि मैले भने सञ्चालकहरूको सम्पूर्ण विवरण त्यो कोपो एमआइएसमा राखेको छैन। यो छानबिन समितिले पनि भनिसक्यो तथ्याङ्क एक रूपमा छैन भनेर, हैन? भनेपछि त्यो रोका गर्नको लागि त तीन पुस्ते विवरण निकाल्नु पर्यो, फोन नम्बरको आधारमा र यसको आधारमा छ। त्यो निकाल्दाखेरि अब त्यहाँभन्दा पहिला त्यो सञ्चालकहरूमा इन्फर्मेसन जाने पनि भनेर दुई तिनवटा कुरा त्यस्तो पनि सुनियो है। ल त्यो पनि अब सम्पत्ति रोका गर्ने पत्राचार गरियो। त्यो पत्राचार गरेको कति दिनभित्र त्यो रोका हुन्छ, त्यो पत्राचार गर्दै गर्दाखेरि को कोलाई खबर हुन्छ, त्यो सबै चाहिँ नि हामीले सोध्नुपर्ने प्रश्न हो। ल सम्पत्ति पनि रोका गर्यो अरे, हैन? त्यो पालिकाले नै 3 महिना रोका राख्न सक्ने क्षमता छ, हैन? यो सङ्घको ऐनले पनि दिन्छ, अब तत्तत् प्रदेशको ऐनले पनि दिनुपर्ने हो। प्रदेशको ऐन बन्या छ कि छैन हाम्रो अर्को प्रश्न हो, हैन? सबै प्रदेशमा यो सहकारीको ऐन बन्या छ कि छैन भन्ने अर्को प्रश्न हो र त्यो ऐन अनुरूपको कार्यविधिहरू बन्या छ कि, निर्देशिका, नियमावली, यिनीहरू सबै सहायक कानुन बन्या छ कि छैन भन्ने अर्को प्रश्न हो। ल रेजिस्ट्रारले अनुगमन फेरि त्यो पालिकाले पठाएको अनुगमनको रिपोर्टमा यो समस्याग्रस्त घोषणा गर्ने भनेर कसरी गर्छ? त्यो मन्त्रीस्तरीय निर्णय गर्नुपर्छ, प्रदेशको मन्त्रीस्तरीय निर्णय गर्नुपर्छ। प्रदेशको मन्त्रीस्तरीय निर्णय गर्नको लागि टिप्पणी उठाउनुपर्छ। हेर्नुहोस्, टिप्पणी कसले उठाउँछ? एउटा अधिकृतले उठाउँछ। अब हाम्रो देशमा के छ, अधिकृत तहसम्मकोलाई मजाले विभिन्न सङ्गठनमा आबद्ध हुने फ्रिडम छ। भनेपछि अधिकृतसम्मको कर्मचारीलाई ओपनली नै कुन विभिन्न यो ट्रेड युनियनको नाममा खोलेका भातृ सङ्गठनहरूमा आबद्ध हुने आनन्दले कानुनले नै दिएको प्रावधान छ। भनेपछि यदि मेरो निकट हैन, म आबद्ध भएको दलसँग सम्बन्धित यदि कुनै सञ्चालक मेरो नेताको नजिकको सञ्चालक छ भने त्यो टिप्पणी उठ्छ कि उठ्दैन, अब प्रश्न गर्ने हाम्रो पालो त्यहाँ छ। यो दलीयकरणले कहाँ मात्र समस्या दिएको छैन, हैन? भनेपछि त्यो टिप्पणी उठाउने प्रक्रियामा नै कलम चोप्छ कि चोप्दैन भन्ने एउटा प्रश्न हो। कलम चोपिसकेपछि कतिजनालाई खबर गर्छ भन्ने दोस्रो प्रश्न हो। यो हुनुपर्ने गोप्य रूपमा हो, हैन? यो निष्पक्ष छ कि छैन? यदि कर्मचारीहरूले कानुनमा लेखा अनुसार ड्याङ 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 काम गर्ने हो भने र त्यो कानुनमा लेखा अनुसार दरबन्दी र दरबन्दीमा कर्मचारी दिने हो भने त्यो फरक हुन्थ्यो, हैन? ल अब त्यो पनि गर्यो अरे, हैन? यो समस्याग्रस्त गर्ने भनेर मन्त्रीस्तरीय निर्णयको लागि टिप्पणी उठाउँदै अधिकृतले टिप्पणी उठाउँदै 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 मन्त्रीसम्म पुग्यो, हैन? अब मन्त्रीकोमा कस्तो लबी आउँछ? कहिले यो त हाम्रो प्रदेशका पूर्व मन्त्री मान्य शैलेन्द्र बज्राचार्यले भन्नु पनि भएको छ, कहिले को सांसद आउँछ, कहिले को पूर्व मन्त्री आएर ए यो एकैछिन रोकिदेऊ, ए त्यो एकैछिन रोकिदेऊ भनेर भन्न आउँछन् भनेर उहाँले मजाले प्रेस कन्फरेन्समा भन्नु पनि भएको छ। ल त्यसपछि पनि अगाडि बढ्यो अरे प्रक्रिया, होइन? समस्याग्रस्त घोषणा भयो अरे। त्यसपछि के हुन्छ? त्यसपछि त्यो समस्याग्रस्त समितिमा पुग्छ। अब प्रश्न, समस्याग्रस्त समिति कतिवटा प्रदेशमा छ? हामीले बागमती प्रदेशको समस्याग्रस्त समिति यतै अनामनगर साइडमा छ, हामीले गयौँ। 14 जनाको दरबन्दीमा कतिजना कर्मचारी छन्? 6 जना कर्मचारी छन्। अनि त्यो 6 जना कर्मचारीलाई चाहिने स्रोत साधन छ कि छैन भनेर हामीले अर्को प्रश्न सोध्नुपर्छ। अब त्यो समस्याग्रस्त समितिले के गर्छ? त्यसपछि त्यो समस्याग्रस्त सहकारीसँगै तिम्रो यो टर्नअराउन्डको प्लान के हो, बचतकर्तालाई फिर्ता गर्ने प्लान के हो भनेर माग्छ। अब त्यो प्लानमा के हुन्छ? कुनै 4 आना जग्गाको लागि 9 करोड भ्यालुएसन गरेको पनि भेटाइन्छ। कहिले त्यही सम्पत्ति फेरि सहकारी बैङ्कमा लगेर डिपोजिट गरेको, त्यही सम्पत्ति चाहिँ नि सहकारीले सहकारी बैङ्कमा लगेर गरेको पनि हुन्छ। अब प्रश्न के हुन्छ भन्दाखेरि त्यो कसरी चाहिँ नि कुन कानुनमा टेकेर त्यो सहकारी, अब मान्छेले त मैले के भन्छ ऋणीले मैले त मेरो घर सहकारीसँग राखेको भनेर भन्छ हैन, अनि मैले सहकारीलाई लगेर पैसा दियो भने मेरो घर त फिर्ता फुक्का हुनुपर्ने भन्छ। तर समस्या के भइदिन्छ, ती सम्पत्तिहरू फेरि उता सहकारी बैंकमा लगेर पनि त्यसको अगेन्स्टमा लोन लिएको भेटाइएको छ। र जब त्यो ऋण लिने मान्छेले सहकारीमा लगेर पैसा फिर्ता गर्छ, त्यो घर जग्गा फुकुवा चाहिँ हुँदैन, किनभने त्यो त सहकारी बैंकमा छ, त्यसको लागि चाल्नुपर्ने। अनि समस्याग्रस्त भयो, सहकारीको सञ्चालकहरू सबै फरार छन्, पैसा तिर्छु भन्ने मान्छेले पनि आफ्नो त्यो फुकुवा गर्न नसक्ने अवस्था पनि भएको हामीलाई भनिएको छ। ल एनिवे, अब समस्याग्रस्त गर्दाखेरि उसले के गर्छ, उसको चल सम्पत्ति के छ, अचल सम्पत्ति के छ, उसको डेटा लिएर आउँछ, यो कसको कति रकम हो भनेर त्यसपछि आह्वान गर्छ हैन, यसमा यो दर्ता गर्न आऊ भने। हामीले सङ्घको एउटा हेरेका थियौँ, त्यो सङ्घको वेबसाइटमा र त्यसपछि तपाईँको यो सानो सानो पत्रिकाहरूमा यत्रो यत्रो फोटो राखेर त कहाँबाट थाहा हुन्छ हैन। यो सम्झिनुहोस् है, यो एन्टायर प्रक्रियामा बचतकर्ताले यो प्रक्रिया कहाँ पुग्यो, कसरी पुग्यो भनेर थाहा पाउने तरिका चाहिँ नि फोन गरेर अफिस धाएर बाहेक अर्को छैन है। एकजना त त्यो बचत रकम फिर्ता लिएको लागि त एउटा समूहबाट तारन्तार फलोअप गर्दै गर्नु पर्यो, गर्दै गर्नु पर्यो, गर्दै गर्नु पर्यो, लगानी कति भइरहेछ। अब ल मानौ त्यो समस्याग्रस्त समितिले काम गरेर राम्ररी काम गरेर अगाडि बढिरहेछ हैन। अब त्यो जग्गाको भ्यालुएसन कसरी गर्ने रहेछ, त्यही वडाको यो मालपोतको विभिन्न तहको एक दुईजना प्रतिनिधि, एक दुईजना प्रतिनिधि र 5 सदस्य प्रतिनिधिले भ्यालुएसन गर्ने रहेछ हैन, जग्गाको मोल कति हो त भनेर। अब त्यो आफ्नै पार्टीसँग आबद्ध वडाका सदस्यहरू भइदियो भने हैन, अथवा कर्मचारी त्यही आस्था के भन्छ तपाईँको कुनै त्यो प्रशासनको पनि भातृ सङ्गठनहरू छ नि हैन, त्यसमा राख्ने भयो भने त्यो भ्यालुएसन, त्यो मूल्याङ्कन कसरी हुन्छ, त्यो मूल्याङ्कन सही हो होइन कसरी त्यसमा कन्फिडेन्सका साथ भन्न सकिन्छ। त्यसैले गर्नुपर्ने चाहिँ भ्यालुएटरहरूको अर्गनाइजेसनै छ, उनीहरूलाई नियमन गर्ने रुलहरू पनि छ, त्यो रुलमा एकदम कडाइका साथ गर्नुपर्ने चाहिँ नि अफिसियल यो भ्यालुएटरहरूलाई दिएर भ्यालुएटर मूल्याङ्कन गराउनु पर्यो हैन। अब त्यसपछि के गर्छ, भ्यालुएसन पछि निलामीको लागि प्रक्रिया अगाडि बढाएर लिलामी गर्छ। गर्नुपर्ने भए सञ्चालकहरूको पासपोर्ट रोका राख्न मिल्छ, सञ्चालकहरूको त्यो अहिले भने जस्तो बैंक खाता रोका गर्न मिल्छ, सेयर कारोबार सबै रोका गर्न मिल्छ हैन। अनि त्यहाँबाट त्यो लिलामी गरेर आएको रकम चाहिँ नि समस्याग्रस्त समितिले त्यसपछि त्यो जति पनि अघि दर्ता गर्न आऊ भनेर आह्वान गर्छ नि, यस्तो सानो त्यो कि आफ्नो वेबसाइटमा राखेर कि पत्रिकामा यत्रो छोटो छोटो गरेर त्यहाँबाट चाहिँ नि ए अब बचतकर्ताहरूलाई फिर्ता गर्ने भनेर भन्छ। अब यो पुरा प्रक्रियामा कतिचोटि यो राजनीतिक दलको यसमा इन्टरभेन्सन हुन्छ हैन, यसमा नेताहरूको कतिवटा ठाउँमा इन्टरभेन्सन हुन्छ हैन, ए यो एकछिन अलिकति स्लो गरिदेऊ, अलिकति ढिला गरिदेऊ, दर्तै गर्न नजाऊ, यो कतिचोटि हुन्छ। यो प्रक्रियामा तपाईँ आफै बुझ्नुहोस् हैन। अनि यो सबै प्रक्रिया कुर्दै बस्दा कुर्दै बस्दा कुर्दै बस्दा त्यो मकै पोलेर त्यो सहकारीमा रकम राखेको हैन, अथवा आफ्नो सन्तानहरू सबै बाहिर छन्, फर्केर आउँदैनन्, अनि घर बेचेर त्यो घरको चाहिँ नि सहकारीबाट ब्याजमा अब बुढेसकाल चलाउन भन्ने मान्छेहरूको के होला हैन, उहाँहरूले कति मात्र कहाँ कहाँ मात्र धाउँदै बस्नुपर्ने हो र कतिसम्म। अहिलेसम्म दुईटा ठुल्ठुला सहकारी, एउटा चाहिँ नि त्यो ओरिएन्टल भन्ने अनि अर्को त्यो सिभिल भन्ने हैन। अब प्रश्न के छ भन्दाखेरि 10 वर्ष भइसक्यो त्यो एउटा सहकारीको त अलमोस्ट बचत रकम त फिर्ता भएको छैन भनेपछि यो सबै प्रोसेसमा गइसकेपछि फेरि के हुने रहेछ, पख्नुहोस् है पख्नुहोस्, के हुने रहेछ भन्दाखेरि कन्टेस्ट गर्न मिल्ने रहेछ हैन। जिल्ला अदालतमा जाने, त्यसपछि उच्च अदालतमा जाने, त्यसपछि यो सर्वोच्चमा जाने, यो हरेक ठाउँबाट यो मलाई समस्याग्रस्त घोषणा गर्न नमिल्ने गरिदियो भनेर हरेक ठाउँमा सञ्चालकहरू पनि जाने रहेछ। भनेपछि बचतकर्ताहरूले चाहिँ नि के गर्ने त? यो सञ्चालकहरू त हजारौँमा छ, मजाले एउटै सञ्चालकले नियम विपरीत 7वटा सहकारी 10वटा सहकारीमा यो सञ्चालक समितिमा बसेर पनि चलाइरहेको रहेछ। सञ्चालकहरू एकदम सङ्गठित भइदिने होइन, नेता नेता कहाँ धाइदिने, तर बचतकर्ताहरूले त आफ्नो दैनिक जीविकोपार्जन गर्दैमा फुर्सद छैन। बुढेसकाल लागिसक्यो, 1 किलोमिटर हिँड्यो भने दुख्छ, ढाड दुख्छ, खुट्टा दुख्छ। उहाँहरूको लागि लड्ने विभिन्न सङ्घर्ष समितिहरूले लड्दै गर्दाखेरि सरकारले पटक पटक अग्रिमेन्ट गर्यो, बाचा गर्यो, हामी यस्तो गरिदिन्छौँ, हामी उस्तो गरिदिन्छौँ भनेर, तर अहिलेसम्म त्यो पुरा भएको अवस्था छैन। र उहाँहरूले आन्दोलन गर्दाखेरि जुन तरिकाले प्रहरीहरू परिचालन गरेर सरकारले, नेपाल सरकारले प्रहरीहरू परिचालन गरेर मान्छेलाई घिसारेर एक बिचमा राखेर सबैजनाले कुट्यो। अब म सबैजनालाई भन्न चाहन्छु, सहकारी बचतकर्ताहरूको बचत रकम फिर्ता उहाँहरूको मात्र मुद्दा होइन, यो सारा देशको मुद्दा हो। यो पनि म तपाईहरूलाई एकदमै अर्को भिडियो सिरिजमा एक्सप्लेन गर्छु। धन्यवाद, नमस्कार।